Hello and नमस्ते guys, welcome back once again on DK Vlogs official YouTube channel. आज चाहिँ मैले क्युएनए पार्ट 12 को टाइम स्पिड डिस्टेन्ससँगको सेकेन्ड पार्ट लिएर आएको छु। So without wasting the time, let's begin the vlog. ल गाइज, मैले क्वेसन नम्बर 1 लिएर आइसकेको छु है। यसलाई सल्भ गर्नतिर लागौँ। मैले योभन्दा अगाडिको भिडियोमा क्युएनए पार्ट 10 मा मैले यसको फर्मुलाहरू लेखाइदिएको छु है, कृपया त्यतातिर भिजिट गर्दै गर्नुहोला। म क्युएनए पार्ट 10 को लिङ्क मैले तल डिस्क्रिप्सनमा लेखिदिएको छु, कृपया त्यहाँ हेर्नुहोला होइन। क्वेसन पढौँ है एकचोटि। Rocky travels at a speed of 25 kilometer per hour भन्छ है। रकीले 25 किलोमिटर प्रति घन्टाले 2 घन्टा 25 मिनटमा यात्रा गर्छ है। 2 घन्टा 25 मिनटको यात्रा कतिमा गर्छ? 25 किलोमिटर प्रति घन्टाले गर्छ होइन। अनि के भन्छ, Jack travels the same distance है। जति डिस्टेन्स हामीलाई यहाँ डिस्टेन्स दिएको छैन है, रकीले ट्राभल्स गरेको डिस्टेन्स दिएको छैन। अनि ज्याकले पनि त्यही डिस्टेन्स, सेम डिस्टेन्स कति स्पिड हो, 20 किलोमिटर प्रति घन्टाले के गर्छ, दौड्छ भन्छ है। अनि find the total time taken by Jack भन्छ है। ज्याकले लगाएको टाइम कति हो, कति लाग्यो त त्यसलाई टाइम, त्यो निकाल भन्छ है। हजुरले के गर्नुपर्ने कुरा, हामीलाई to the nearest point, to the two decimal number भने चाहिँ हजुरले यहाँ कति आएको छ, अब 76.8 आएको छ भने चाहिँ हामीले के गर्नु पर्यो, 77 गर्नु पर्यो है। त्यसो एउटा अङ्क बढाएर लेख्नु पर्यो टु the nearest point भनेको। अब यसलाई सल्भ गर्नुतिर लागौँ। यसमा पहिला हामीहरूले के गर्नुपर्छ, यो रकीको निकाल्नुपर्छ है। फर रकी गराएर फर रकीको कति हुन्छ हेर्नुहोस्। हामीलाई स्पिड कति छ, रकीको स्पिड 25 किलोमिटर पर आवर दिएछ है। अब केसको पालो आयो, अब यसपछि के भयो, अब टाइम कति दिएछ हामीहरूलाई, 2 घन्टा 2 आवर कति मिनट, 5 मिनट है। 2 our 5 minute भने चाहिँ मैले हजुरलाई अगाडिको भिडियो पनि भनेको छु, 1 our per hour कति मिनट हुन्छ, 60 मिनट हुन्छ होइन। अब यो मिनटमा छ, हामीले यसलाई केमा लग्नु पऱ्यो, आवरमा लग्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, यसलाई डिभाइड कतिले गर्नु पऱ्यो, 60ले गर्नु पऱ्यो है। अब यसो भएपछि हामीले यसलाई काटौँ है। 5 1 जा 5 कति हुन्छ, 12 जा है। अब यसको एलसिएम कति आउँछ, 12 आउँछ है, 12 आउँछ। अनि 12 2 जा 24 प्लस 1 कति हुन्छ, 25 डिभाइड बाई 12 HRS है, 25 अपन 12 आवर्स आउँछ है। त्यहाँ अब हामीले के निकाल्नु पऱ्यो, यसको रकीको डिस्टेन्स निकालौँ है। डिस्टेन्स भनेको के हो, स्पिड इन्टु टाइम है, स्पिड इन्टु टाइम है। स्पिड भने हामीलाई कति दिएछ, 25 दिएको छ होइन। टाइम भनेको कति छ, 25 अपन 12 है। अब यसो भएपछि हामीले के गर्नु पऱ्यो, यसलाई माथि माथिकोलाई टाइम्स गरौँ है। कति हुन्छ, 625 डिभाइड बाई 12 भयो है। यसलाई काट्दा हामीहरू कति आउँछ, 1 चाहिँ यो 52.083 आउँछ है होइन, 52.083 आउँछ। अब यो के रहेछ, डिस्टेन्स रहेछ भनेको 52.083 भनेको कति रहेछ, 52 किलोमिटर यसको डिस्टेन्स रहेछ है। ल हामीहरूको अघिको रकीको आयो। अब हामीले के निकाल्नु पर्यो, फर केसको निकाल्नु पर्यो, ज्याकको है, फर ज्याकको निकाल्नु पर्यो। अब हामीलाई ज्याकको लागि के दिएको छ हेर्नुहोस् है, हामीलाई डिस्टेन्स त्यही भन्छ है, at Jack travels the same distance भन्छ भने सेम डिस्टेन्स भनेको के रहेछ, 52 नै रह्यो भयो है, हामीहरूको 52 भयो। अब हामीहरू अनि त्यसपछि के भन्छ, स्पिड कति छ, 20 किलोमिटर पर आवर छ है। स्पिड भनेको कति छ, 20 किलोमिटर पर आवर छ है। अब हामीले यतातिर गरौँ। अब हामीले के निकाल्नु पर्यो, टाइम निकाल्नु पर्यो है। टाइम भनेको के रहेछ, टाइम भनेको के हो, डिस्टेन्स अपन स्पिड है। टाइम अब हेरौँ, हामीले डिस्टेन्स कति दिएको छ, 52 दिएको छ है। स्पिड कति छ हामीहरूको, 20 किलोमिटर पर आवर हो है, अपन कति हो, 60 हो। यसपछि के हुन्छ, हाम्रो रेसिप्रोकल भएर जान्छ, 52 इन्टु 60 होइन, अपन 20 मात्र बाँच्छ। यसलाई काटौँ है, 2 0 0 कट्यो, 2 1 जा 2 3 जा 6 हुने भयो। अब 52 इन्टु 3 कति भयो हामीहरूको, 2 3 जा 6, 2 3 5 जा 15, के भयो, मिनट्स। ल साथी, यही नै हाम्रो एन्सर। हामीलाई के भनेको छ, टु the nearest minute भनेको छ। हामीले मिनटमा निकाल भनेको छ, हामीले केमा निकाल्नु पऱ्यो, मिनटमा। यति गर्नु पऱ्यो है। हामीले टु the nearest minute नभनेको भए चाहिँ हामीले के निकाल्थ्यौँ, यो 2 आवर्स 36 मिनट निकाल्थ्यौँ। तर अहिले हामीलाई मिनटमा भनेर हामीले यति निकाल्छौँ। ल क्वेसन नम्बर 2 तिर लागौँ। ल गाइज, मैले क्वेसन नम्बर 2 लिएर आएको छु, यसलाई एकचोटि पढौँ होइन। के भन्छ हामीलाई, Henry travels from A to B in 5 hours with the speed of 90 kilometer per hour भन्छ है। हेनरीले एदेखि बीसम्म कति 5 घन्टाको समय लगेर 90 किलोमिटर प्रति घन्टाको दरले त्यो दूरी पार गर्छ है। अनि हामीलाई के भन्छ, Kenya also travel with the speed of 45 kilometer भन्छ है, किलोमिटर पर आवर। केन्याले पनि 45 किलोमिटर प्रति घन्टाले यात्रा सुरु गर्छ हैन, फ्रम ए टु सी है, एदेखि सीसम्म। अनि के भन्छ, the distance between A to C is 350 kilometre है, यहाँ किलोमिटर होला। एदेखि सीसम्मको दूरी कति छ यहाँ दिएको क्वेसन अनुसार 350 किलोमिटर छ भन्छ हैन। Then find the time taken by Kenya भन्छ। त्यसो भए केन्याले कति समय लग्यो त त्यो एदेखि सीसम्म पार गर्नलाई त्यो पत्ता लगाऊ भन्छ हैन। अब हामीलाई यो त्यत्तिकै दिएको है, यो छ नि, यो हेनरीको छ नि, यो त्यत्तिकै हामीलाई झुकाउन लागि दिएको है। हामीलाई यहाँ केन्याको मात्र हेर्नु छ हैन। ल केन्याको हेरौँ है। हामीलाई एन्सर केमा निकाल्नु छ, एन्सर टु the nearest आवरमा निकाल्नु छ है, एन्सर नजिकको घन्टामा निकाल्नु छ। अब केन्याको लागि कति दिएको छ हेर्नुहोस्, स्पिड कति छ हामीहरूको, स्पिड हामीहरूको 45 किलोमिटर छ है, किलोमिटर पर आवर छ। अनि हामीहरूको के दिएको छ अर्को डिस्टेन्स कति छ, डिस्टेन्स 350 किलोमिटर है। अब हामीले के निकाल्नुपर्छ, टाइम निकाल्नु पर्यो है। टाइम भनेको के हुन्छ, डिस्टेन्स अपन स्पिड है हैन। अब डिस्टेन्स हामीहरू कति छ, 350 अपन स्पिड कति हो, 45 अपन कति हो अरे 60 है। यस्तो आए चाहिँ हामीले के गर्छौँ, रेसिप्रोकल हुन्छ, 60 मा जान्छ। र यस्तो केस आयो भने चाहिँ हजुरले यहाँ एउटा फर्मुला टाइपको सम्झिनु होला, ए अपन बी अनि ठुलो अपन सी अपन डी है। यस्तो आयो भने चाहिँ हेर्नुहोस् है, हामीले मेन ठुलो ब्राकेट ठुलो अपन कुन छ, बिचको छ है। यस्तो आए चाहिँ हामीले के गर्ने, बाहिर बाहिरको टाइम्स गर्ने, भित्रभित्रको टाइम्स गर्ने, भनेको A into D upon C B into C, हाम्रो यस्तो हुन्छ है। हाम्रो पनि सेम यस्तै यहाँ केस लागु हुन्छ हैन। इक्वल टु गराएर 350 इन्टु 60 भयो, अपन के हुन्छ 45को 45 हैन। अनि यसको मुनि के हुन्छ 350 upon 1 upon 45 into 60 हुन्छ है। बाहिर बाहिर भित्रभित्रको भनेपछि अप इन्टु 1 गरेपछि त्यही नै हुने भयो। अनि हामीले यसलाई काट्दा कति आउँछ, 466.67 आउँछ है। यो भनेको कति हो, 67। अनि हजुरले यहाँ अर्को कुरा के छ ख्याल गर्नुपर्ने, 0.4 भन्दा माथितिर आयो भने चाहिँ हामीले त्योभन्दा ठुलो नम्बर लेख्ने हैन। सपोज यहाँ कसो कति हुन्छ हाम्रो 467 हुन्छ है। तर 0.4 भन्दा माथितिर आयो भने चाहिँ माथिको नम्बर लेख्ने, तर 0.4 भन्दा मुनिको नम्बर आयो भने चाहिँ जुन नम्बर हो त्यही लेख्ने। अब हामीहरूको यहाँ 07 आएको भए चाहिँ हामीले कति लेख्थ्यौँ, 66 नै लेख्थ्यौँ है। अनि 07 आएको 66 नै लेख्थ्यौँ, तर हाम्रो कति आएछ 67 आएछ भनेपछि 67 आएछ भने चाहिँ हामीले कति लेख्छौँ, 67 लेख्छौँ है। अनि हामीले यसलाई केमा लग्नुपर्ने छ, answer to the nearest hour भन्छ है, नजिकको घन्टामा लग भन्छ। हामी 467लाई केले गर्ने हो, जर एक घन्टामा कति मिनट हुन्छ, 60 मिनट हो भनेपछि कतिले गर्नु पऱ्यो, 60ले गर्नु पऱ्यो है। अब यसलाई हामीले काट्नु पर्दा हामीले कसरी गर्ने, 6को मल्टिपल लेखौँ है। 6को मल्टिपल कतिसम्म, 46 भन्दा मुनिसम्म है। भनेपछि कता गरौँ, 6 6 1 जा 6 नै भयो, 6 2 जा 12, 6 3 जा 18, 6 4 जा 24, 6 5 जा 30, 6 6 जा 36 है। अनि 6 7 जा 42, 42, 6 8 जा 48। हामीलाई कति लेख्नु छ, 42सम्म मात्रै लेख्नु छ है। भनेपछि 60 इन्टु 7 गरेपछि कति हुने रहेछ, 420 हुने रहेछ है। अनि हामीहरू कति बाँच्यो अब, 467मा 20 घटाउँदा कति हुन्छ हामीहरूको, 420 घटाउँदा कति हुनुभयो, 47 आउनुभयो है। 47 भनेपछि हामीहरूको कति हुन्छ, 427 प्लस 47 मिनट है। यो भनेको कति हो, 420 मिनट भनेको कति हो, 7 आवर भयो है। 7 आवर कति हो यो, 7 आवर अनि प्लस 47 मिनट है। यो भनेपछि कति हामी नियरेस्ट our भनेको छ, नजिकको घन्टा कति हो यसको, 8 आवर है। हाम्रो एन्सर कति आउँछ, 8 आवर आउँछ। ल गाइस, हामीले एउटा लास्ट क्वेसन लेख्छौँ। मैले क्वेसन नम्बर 3 लिएर आइसकेको छु है, यहाँ हजुरले पनि देख्न सक्नुहुन्छ हैन। अब हामीले क्वेसन पढ्नुतिर लागौँ है। के भन्छ, Kathmandu is 200 kilometer away from Pokhara भन्छ है। काठमाडौँ 200 किलोमिटर टाढा छ पोखराभन्दा। A night bus leaves Pokhara at 08:30 AM भन्छ है। एउटा रात्रि बसले पोखरादेखि काठमाडौँको लागि कतिमा छुट्यो, 8 बजेर 30 मिनटमा बिहानको है, बिहानको 8 बजेर 30 मिनटमा छुट्यो होइन। Then के भन्छ, how long it takes to complete, how long does it take complete the journey होइन। त्यसो भए यसले कति समय लाउँछ त यात्रा पुरा गर्न। If the bus drives 120 kilometer, यदि बसले 120 किलोमिटर कतिमा पार गर्यो, at the speed of कति हो, 50 किलोमिटर प्रति घन्टाको है। And the rest of the journey at 400 kilometer per hour भन्छ है। यसले 120 किलोमिटर पुरा हाम्रो कति किलोमिटर हो, 200 किलोमिटर है। 200 किलोमिटरमा 120 किलोमिटर 50 किलोमिटर प्रति घन्टाले दौड्यो होइन। त्यसपछि अरू कति बाँच्छ? 200मा 120 गएपछि कति बाँच्छ हामीहरूको? 80 किलोमिटर बाँच्यो। 80 किलोमिटर कतिमा पार गर्छ? 400 किलोमिटर प्रति घन्टाकोले दरले पार गर्छ। भनेपछि अब हामीलाई के सोधेको छ? टाइम कति भयो निकाल भनेर भन्छ होइन। यसलाई सल्भ गर्नुतिर लागौँ। अब यसमा के हुन्छ हामीहरूको? र अब हेरौँ है गाइस, अब हामीलाई एमा हामीलाई के सोधेको छ? क्वेसन एमा टाइम निकाल भन्छ होइन। हामीलाई दिए के छ? 120 किलोमिटर 50 किलोमिटर प्रति घन्टाको दरले पार गर्छ भने टाइम कति लाउँछ? यसको यो टाइम निकालौँ फर्स्टमा है। अनि टाइम निकाल्न के हामीलाई के दिएको छ? ए को है। अनि डिस्टेन्स भनेको कति छ हामीहरूको? 120 किलोमिटर छ है, 120 किलोमिटर। अनि स्पिड कति छ हामीहरूको? स्पिड 50 किलोमिटर पर आवर है, 50 किलोमिटर पर आवर छ भने चाहिँ अब हामीले के निकाल्नु पऱ्यो? टाइम भनेको के हो? टाइम इजले के हो? डिस्टेन्स अपन स्पिड है, डिस्टेन्स अपन स्पिड। हाम्रो डिस्टेन्स 1 किलोमिटर दिएको छ, स्पिड 50 किलोमिटर पर आवर दिएको छ होइन। अब के गर्नु पऱ्यो? अपन 60 हो कि नै यो भयो। अनि के हुन्छ? रेसिप्रोकल हुन्छ भनेर भनेको छु। 120 इन्टु 60 अपन कति हुन्छ? 50 हुन्छ है। यसलाई काट्यो, यो र यो कट्यो होइन। अब 5 1 जा 5, 5 2 जा 10, 2मा चाहिँ 5 4 जा 20, 24 इन्टु 6 कति हुन्छ हामीहरूको? 6 6 4 24को 4 हात आयो 2, अनि 6 2 जा 12, 13 14, 144 भन्छ है। यो भने कति घन्टा कति मिनट हो त्यो निकाल्नु पऱ्यो है। भनेपछि एक घन्टामा कति मिनट हुन्छ? एक घन्टामा 60 मिनट हुने भयो होइन। 2 घन्टामा कति मिनट हुने भयो? 120 मिनट है। 3 घन्टामा कति हुने भयो? 180। भनेपछि हामीहरूलाई 120, हामीहरूको यहाँ 144 छ, 120 छ भनेपछि कति हुने भयो? 2 घन्टा है। 2 घन्टा कति मिनट रहेछ? 144बाट 120 घटाएपछि भनेपछि कति हुन्छ? 2 घन्टा 24 मिनट हुने रहेछ है, 2 घन्टा 24 मिनट। अब यो त हामीहरूको यहाँसम्मको भयो। अब त्यसपछि अब बाँकी कतिमा गऱ्यो त त्यो निकालौँ है। स्पिड कति दिएको छ हेर्नुहोस् है, योभन्दा पछाडितिर है, योभन्दा पछाडितिर कति स्पिड कति छ हामीहरूको? स्पिड 40 किलोमिटर पर आवर छ है। अनि डिस्टेन्स कति हो हामीहरूको हेर्नुहोस्, डिस्टेन्स त दिएको छैन यसमा। के भन्छ? And the rest of the journey at 40 kilometer per hour भन्छ है। डिस्टेन्स हामीहरूको टोटल डिस्टेन्स कति हो? 200 किलोमिटर है। अनि कति कति किलोमिटर पार गर्यो? 120 किलोमिटर पार गरिसक्यो भनेपछि कति बाँच्यो? अब यहाँ हामीहरूको 80 किलोमिटर मात्र बाँच्यो। अब हामीले के निकाल्नु पऱ्यो? टाइम है। टाइम निकाल्ने कसरी हो? डिस्टेन्स अपन स्पिड है। अनि डिस्टेन्स हामीलाई कति छ? 80 छ। अपन स्पिड कति छ हामीहरूको? 40 छ है। 40 पर आवर भनेपछि 60 गर्नु पऱ्यो अपन, यो रेसिप्रोकल भएर जान्छ, मैले त लेखेँ। अनि कति हुन्छ? 80 इन्टु 60 अपन 40 हुने भयो है। 40 1 जा 40 2 जा, अनि 2 इन्टु 60 भनेपछि 120 मिनट हो यो। यो कति भयो? 2 आवर्स आयो है, 2 आवर्स आयो। अब हाम्रो टोटल टाइम कति हुन्छ हेर्नुहोस् त, हाम्रो टोटल टाइम सोधेको छ है। टोटल टाइम इक्वल टु कति हुन्छ? अघि कति हो? Hours 24 minute plus 2 hour है। यसलाई प्लस गर्दा कति हुन्छ? 24को 24 नै भयो, 24 मिनट नै भयो यो। 2 प्लस 2 4 आवर है। हाम्रो देयरफोर टोटल टाइम कति हुने रहेछ? Total time equal to 2 hours 24 minute हुने रहेछ है। गाइस आजको तिनवटा क्वेसन यही थियो। आज स्पिड डिस्टेन्स टाइमको पार्ट यही आएर अन्त्य हुन्छ होइन। हजुरलाई यसपछि कुनै पनि समस्या छ भने चाहिँ हजुरले मलाई टेक्स्ट गर्दा हुन्छ है। मैले यसपछि हजुरलाई प्र्याक्टिसलाई क्वेसन दिनेछु है।
ल गाइस, मैले क्युएनए पार्ट 12को प्र्याक्टिसको लागि केही क्वेसन लिएर आइसकेको छु। हजुरले पनि देख्न सक्नुहुन्छ, यहाँ तिनवटा क्वेसन दिएको छ है। हजुरलाई यो भिडियोप्रति जुन कुनै जिज्ञासा छ भने म हजुरले सेयर गर्नुहोस् हजुरको समस्या है। I hope यो भिडियो पनि हजुरहरूलाई धेरै हेल्पफुल हुनेछ है। भन्दै म बिदा हुन्छु। Thank you guys.